हेलो गोर्खे साथीभाइहरू, दर्शक नमस्ते, welcome back to my channel. आज भने फेरि तपाईँहरूलाई एउटा सम्पूर्णलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, सदाको जस्तै आज पनि तपाईँहरूलाई एउटा छोटो मिठो सानो रोमानियाको बारेमा इन्फर्मेसन लिएर आएको छु। र के कस्तो लाग्छ भिडियोलाई अन्तिम समय हेरिदिनु होला, च्यानलमा जोडिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सिनु होला, किनकि अब आगामी आउने दिनको इन्फर्मेसन भिडियोहरू तपाईँहरूबाट छुट्न नपाउन्। र साथीहरू, सदाको भन्दा आज अलिकति फरक ठाउँमा पनि आएको छु। देख्न सक्नुहुन्छ चट्ट फुलहरू फुलिरहेको छ। यहाँ चाहिँ अलिकति नेपाल जस्तै लाग्छ कि एउटा पार्क हो, सानो बच्चाहरू खेल्ने, अनि बेलुकामा चाहिँ बच्चाहरू यहाँ धेरै खेल्न हुन्छ। अनि साइडमा फुटबल ट्रेनिङ सेन्टर पनि छ ठुलो, त्यही भएर चाहिँ अलिकति मान्छेहरू धेरै आइराख्नुहुन्छ। र आज भने म पनि त्यही अलिकति गर्मी पनि छ नि त, त्यही भएर पनि आज यो पार्कतिर चाहिँ आउन मन लाग्यो। पार्कतिर चाहिँ अलिकति हावा पनि खाउँ, तपाईँहरूलाई एउटा सानो छोटो मोटो इन्फर्मेसन पनि दिउँ भन्ने हिसाबले चाहिँ पार्कमा आएको छु। र साथीहरू त्यही हो, अब सदाको जस्तै अब तपाईँहरूले अलिकति अहिले हाल च्यानललाई अलिकति सपोर्ट पनि गरिदिनु भएको छ, च्यानलमा सब्सक्राइब पनि राम्रो बढिरहेको छ, भ्युजहरू पनि राम्रो गइरहेको छ। त्यही अनुसारको मैले चाहिँ तपाईँहरूलाई स्टडी गरेर एउटा राम्रो जेन्युन इन्फर्मेसनहरू चाहिँ तपाईँहरूलाई दिन सकौँ र दिनेछु भन्ने म पनि अलिकति आशा छ। आगामी दिनहरूको भिडियोहरूमा केही राम्रो कुराहरू तपाईँहरूलाई दिनेछु। र साथीहरू, अहिले रोमानियामा चाहिँ त्यही हो, चिसोमा चिसो, गर्मीमा चाहिँ अलिकति बढी गर्मी पनि छ। र आज भने मैले अलिकति थोरै समय अगाडि मैले कन्स्ट्रक्सन सम्बन्धीको भिडियो हालेको थिएँ, त्यो भिडियोलाई चाहिँ राम्रो सपोर्ट पनि गरिदिनु भएको छ। र धेरै साथीहरूले चाहिँ अहिले त्यही कन्स्ट्रक्सन सम्बन्धी नै कमेन्टहरू पनि कन्स्ट्रक्सन सम्बन्धी गरिरहेको भएर चाहिँ आज पनि मैले कन्स्ट्रक्सन सम्बन्धी चाहिँ एउटा सानो जानकारी दिउँ कि भनेर सानो एउटा प्रयास गर्दैछु। र आवाज कस्तो आइरहेको छ, किनभने यहाँ हावा हल्का चलिरहेको छ, माइक छैन होइन। अब जे भए पनि म सक्छ, मैले ठुलो बोलाउँदै पनि बोल्न मिलेको छैन कि यहाँ अब मान्छेहरू हुन्छन् नि त, अरू पनि हुन्छन्, बच्चाहरू पनि हुन्छन्, त्यही भएर चाहिँ ठुलो बोलाउँले बोल्न मिलेको छैन। र फेरि अब धेरै कुराहरू नगरिकन रोमानियामा चाहिँ कन्स्ट्रक्सन सम्बन्धी चाहिँ काम के कस्तो हुन्छ, कन्स्ट्रक्सनमा आउन के के हुनुपर्छ होइन, अब कुन चाहिँ खालको कन्स्ट्रक्सनमा आउने, कन्स्ट्रक्सन लाइनमा आउने त भन्ने विषयमा तपाईँहरूलाई भन्दैछु। र फर्स्ट अफ अल चाहिँ कन्स्ट्रक्सन सम्बन्धी काम भनेको सबैभन्दा धेरै पैसा कमाउने काम हो है। कन्स्ट्रक्सनमा त हामीले चाहिँ अरू अरू काममा भन्दा कन्स्ट्रक्सनमा चाहिँ केही मात्रामा चाहिँ पैसाहरू बढी कमाउन सकिन्छ। काम पनि अरू कामहरू अलिकति हार्ड पनि हो। म चाहिँ बसेर तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिन्छु। र साथीहरू, कन्स्ट्रक्सन चाहिँ हामी नेपालबाट चाहिँ कसरी आउनु त कन्स्ट्रक्सनमा, मैले चाहिँ र अर्को खासमा भनेको म आफैले काम गरेको कम्पनीको नाम पनि तल थम्बनेलमा राखिदिएको छु, के कस्तो लाग्छ हेर्नु होला, गुगलमा पनि हेर्न सक्नुहुन्छ। कम्पनी ठुलो कम्पनी हो, राम्रो छ, नेपालमा राम्रो डिमान्डहरू पनि गइरहेको छ यो कम्पनीमा। धेरै साथीहरू आउनुभएको छ, चिनेको दाईहरू पनि आउनुभएको छ। यदि त्यस्तो मन पर्यो भने कम्पनी राम्रो छ, आउन सक्नुहुन्छ। इरबासु है, र सुरुमै त भन्दैन कि पछि वर्क पर्मिट आएपछि मात्रै भन्छ कि, अब त्यही भएर चाहिँ। र अर्को रहेछ कन्स्ट्रक्सन। हामी चाहिँ रोमानियामा कुन कन्स्ट्रक्सनमा आउने, कन्स्ट्रक्सन भनेको दुई तिन थरीको हुन्छ। एउटा बिल्डिङहरू बनाउने, एउटा रिपेयर गर्ने, एउटा भनेको पुलहरू बनाउने। अब कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यसले फरक पर्छ है। तपाईँ ठुलो कम्पनीमा आउनुभएको छ भने ठुलो ठुलो प्रोजेक्ट हुन्छ, ठुलो ठुलो कामहरू हुन्छ। सानो कम्पनीमा आउनुभएको छ भने सानो सानो कामहरू गर्ने, डुलेको डुले गर्नुपर्ने हुन्छ। र कन्स्ट्रक्सन सम्बन्धी काम भनेको एक ठाउँमा मात्रै हुन्न कि फेरि 15 दिन 20 दिन एक महिना, अब त्यो अघि मैले भने कम्पनी अनुसारको हुन्छ कि कस्तो कम्पनी छ कस्तो काम छ त्यही अनुसारले चाहिँ हामी अलिकति बढी डुलेको डुले गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति बुझेर मात्रै आउनुपर्ने हुन्छ है। तपाईँ नेपालमा कन्स्ट्रक्सन सम्बन्धी काम गर्नुहुन्छ भने चाहिँ तपाईँले रोमानियामा आएर मजाले काम डिजर्भ गर्न सक्नुहुन्छ क्या, मजाले काम गर्न सक्नुहुन्छ। यति सजिलो छ कि रोमानियामा कन्स्ट्रक्सन सम्बन्धी काम। तपाईँ यति कन्स्ट्रक्सन सम्बन्धी नेपालमा गर्नुभएको छ भने मजाले गर्न सक्नुहुन्छ। यदि गर्नुभएको छैन भने चाहिँ अलिकति केही मात्रामा गाह्रो होला, होइन भने चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। यदि गर्नुभएको छैन भने अलिक गाह्रो हुन्छ, यदि गर्नुभएको छ भने चाहिँ मजाले सजिलैसँग रोमानियामा आएर चाहिँ पैसा कमाउन, कन्स्ट्रक्सन सम्बन्धी काम गर्न, काम सिक्न, अरू बाहिर कन्ट्रीहरूमा चाहिँ काम सिकेर जान चाहिँ धेरै मात्रामा सजिलो छ है त। र अर्को रहेको छ रोमानियामा कतिको सेफ्टी छ त कन्स्ट्रक्सन सम्बन्धी काम गर्दा। कन्स्ट्रक्सन भनेको हार्ड काम हो, बाहिरको काम हो, गाह्रो काम हो, मेसिनहरू चलाउनु पर्ने काममा कतिको सेफ्टी छ भन्दा रोमानियामा चाहिँ तपाईँले कतिको अब सेफ्टी युज गर्नुहुन्छ है, कम्पनीले भनेको सेफ्टी फुल्ली दिएको हुन्छ। र हामीले अरू सुनेअनुसार यता अब साउदी कतारहरूमा जस्तो चाहिँ यहाँ अलिकति टाइट हुन्न है, कम्पनीले सेफ्टी दिएको हुन्छ, तर लगाए पनि नलगाए पनि अब आफूलाई कसरी काम गर्न सजिलो लाग्छ त्यसरी काम गर्नुपर्ने हुन्छ। हाम्रो उमा पनि त्यही छ, हामीले अहिले काम गरेको ठाउँमा पनि त्यही छ। यदि आफूले लगाएर कम्फर्टेबल हुन्छ भने लगाएर काम गर्न पाइयो, यदि होइन म नलगाइकन कम्फर्टेबल छु भने नलगाइकन पनि गर्न पाइयो। तर आफू सेफ्टी भने चाहिँ यहाँ नेपालमा हेरी धेरै सेफ्टी छ, धेरै सेफ्टी, ग्लासदेखि लिएर हरेक कुरो सेफ्टी छ। नेपालमा लाग्छ मलाई कुनै पनि कुराको सेफ्टी छैन, म आफै पनि नेपालमा कन्स्ट्रक्सन सम्बन्धी काम गरेको छैन, खासै सेफ्टी छैन है। एउटा दुइटामा रङहरू काम गर्नेहरूले हल्का सेफ्टी युज गर्नुहुन्छ, होइन भने अरू त्यत्तिकै अब खटरमा काम गरियो, खटरमा काम गरेको पनि देखियो। त्यही भएर नेपालमा हेरी यहाँ धेरै सेफ्टी छ है, र खासै यहाँ त्यति धेरै ठुलो माथिहरू काम चढेर पनि काम गर्नु पर्दैन। र यहाँ मेन कुरो के हो भने नेपालमा जस्तो भारी बोक्नु पर्दैन कि, नेपालमा 2-3 तलामा भारी बोक्नुपर्छ, कति गाह्रो हुन्छ, मसलाहरू बनाउनु पर्ने, धेरै दुःख छ नि त। यहाँ भनेको सबै कुराहरू पहिल्यै मेसिनले बनाएर आइसकेको हुन्छ, हामी काममा पुग्दा सामान पुगिसकेको हुन्छ, सबै कुराहरू फेसिलिटी हुन्छ। जे होस् कन्स्ट्रक्सन सम्बन्धी काममा पनि मलाई लाग्छ राम्रो छ, यतिको राम्रो हो। यतिको काममा चाहिँ हामी कन्स्ट्रक्सन सम्बन्धी काममा आउँदैछौँ भने ढुक्क भएर मजाले चाहिँ काम गर्न सक्छु, काम गर्न सकिन्छ भनेर चाहिँ आउनु होला, किनभने गाह्रो अप्ठ्यारो यहाँ केही पनि देख्दैन। नेपालबाट चाहिँ कसरी एप्लाई गर्ने त? यदि तपाईँको राम्रो कम्पनी छ, अलिकति सप्लाई कम्पनीहरू चाहिँ सप्लाई कम्पनी होइन ठुलो कम्पनी छ भने चाहिँ तपाईँको कन्स्ट्रक्सन सम्बन्धी काममा भनेको पुरै स्किलवाला मात्रै मान्छेले आउँछ क्या। उहीँ इन्टरभ्यू लिएर पुरै मजाले तपाईँले यदि इङ्ग्लिस जिरो जान्नुभएको छ भने पनि तर तपाईँले काम चाहिँ राम्रो गर्नुहुन्छ भने तपाईँको 100% भिसा लाग्छ क्या, यस्तो हुन्छ है। यो चाहिँ तपाईँहरूले मेन पावरले त भन्छ होइन, अब कुनै कुनै कम्पनीको आउँछ होइन भने तिमीहरूको भिडियोबाटै हुन्छ अनि भिडियो पठाइदिए हुन्छ भन्ने हुन्छ, त्यो चाहिँ विश्वास नगर्नु होला। म चाहिँ यो भन्न चाहन्छु, यदि तपाईँको राम्रो कम्पनी छ, यदि चाहिँ सप्लाई होइन भने चाहिँ तपाईँलाई आफै आउँछ क्या लिन, कम्पनी उहीँ आएर इन्टरभ्यू हेरेर मात्रै तपाईँलाई पास गर्छ। कतिपयले चाहिँ त्यो एउटा सप्लाई कम्पनी भए पनि एजेन्ट हो भन्ने हुन्छ, कमसेकम एजेन्टै भए पनि त्यो तर त्यो कम्पनी चाहिँ राम्रो हो, यति कुरो चाहिँ ढुक्कले बुझ्नु होला भन्न चाहन्छु। किनभने कम्पनी राम्रो कम्पनी पऱ्यो भने ऊ आफै आएर एजेन्टै भए पनि आफै आएर इन्टरभ्यू लिएर तपाईँहरूलाई पास गरेर मात्रै काम गर्ने मान्छेहरूलाई मात्रै लिएर आउँछ। कमेन्ट मलाई अलिकति आएको, कति समय लाग्छ त नेपालबाट चाहिँ एप्लाई गर्न कन्स्ट्रक्सन सम्बन्धी रोमानियामा कति समय लाग्छ त भन्दाखेरिमा त्यही हो, मैले अगाडि भिडियोमा पनि भनिसकेको छु। तपाईँको रोमानिया भनेको अलिकति लामो प्रोसेसिङ छ, समय पनि अलिकति लामो लाग्छ, 1 देखि 12 महिना, 14 महिना, 8 महिना, छिटो भनेको 8 महिनासम्म हुन्छ र अलिकति बढी लाग्ने भनेको 10 महिना, 1 वर्ष, 1.5 वर्षसम्म लाग्छ है कतिपय उहरूमा। अब कम्पनी कतिको राम्रो छ, एजेन्टले कतिको काम गरिरहेको छ, त्यही अनुसारले पनि अलिकति फरक पर्छ आफ्नो भिसा लाग्नेमा, वर्क पर्मिटहरू आउनेमा। कतिपयको त अलिकति वर्क पर्मिट आउनै टाइम लाग्छ कि वर्क पर्मिट आयो आउनै अब अफर लेटरै 6 महिनापछि झारिदिन्छ, त्यसपछि वर्क पर्मिट आउँछ 6 महिनापछि, 6 महिनापछि 1 वर्ष गयो, एमबिसीको डेट आउन 3 महिना लाग्छ, 12 3 15 महिना भयो, त्यसपछि भिसा आउन 1 महिना 1.5 महिना लाग्छ, भिसा आसी उडाउन ढिलो गर्छ। त्यही हो, छिटो भनेको जति पनि अब ढिलो गर्ने कम्पनीहरूले 1 वर्षभन्दा माथि नै लगाइदिन्छ र छिटो भयो भने 8 महिनासम्म आउन सकिन्छ। आउनुभएको साथीहरू पनि छ, 7-8 महिनामा मजाले आउनुभएको छ। हामी नै पनि लगभग 9 महिना 10 महिनामा आइएको हो। त्यही भएर चाहिँ राम्रो राम्रो कम्पनी पऱ्यो भने छिटो छिटो आउन चाहिँ सकिन्छ। र अर्को रहेको छ अलिकति मलाई धेरै मात्रामा आएको क्वेसनमा, कन्स्ट्रक्सन सम्बन्धी भनेको पैसा कति कमाइन्छ त? अब सबै कुराहरू मात्रै भएर भएन नि त, पैसा पनि हुनु पर्यो। र पैसा भनेको अरू काममा भन्दा केही मात्रामा चाहिँ कन्स्ट्रक्सनमा पैसा पनि छ है। अब अरू काममा भनेको 70-80 हजार हुन्छ भने कन्स्ट्रक्सन सम्बन्धीमा चाहिँ 1 लाख रुपियाँ मजाले चाहिँ कमाउन सक्नुहुन्छ। कुनै पनि काम स्किलमा आउनु भएछ नि त, कन्स्ट्रक्सनमा बिना अनस्किलको मान्छेहरू खासै ल्याउन्न र यदि स्किलमा आउनु भएको छ भने तपाईँले मजाले 1 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ क्या। कन्स्ट्रक्सनमा चाहिँ राम्रो कम्पनी पऱ्यो भने राम्रो छ। र कन्स्ट्रक्सन सम्बन्ध काममा भनेको अलिकति बढी ओभर टाइम पनि चल्ने काम हो। मलाई लाग्छ अभियसली राम्रै हुन्छ। प्रायः जसो कम्पनीहरू 3000 3200 दिइरहेको हुन्छ, खाना दिइरहेको हुन्छ, तर 1 लाखमा तपाईँहरूले आफ्नो खानुपर्ने हुन्छ। आफ्नो खाँदाफेरिमा त्यही हो, 10-15 हजार रुपियाँ जाँदाभरिमा 85,000 रुपियाँ चाहिँ मजाले नेपालसम्म पठाउन सकिन्छ।
रोमानियामा कन्स्ट्रक्सन सम्बन्धी काममा चाहिँ कुन कुन देशको मान्छेहरू बढी छन् त भन्दा अहिले हामीले जति पनि देखे अनुसार चाहिँ रोमानियामा भनेको अलिकति पाकिस्तानबाट आएको मान्छेहरू अलिकति धेरै हुनुहुन्छ जस्तो लाग्यो हामी नेपालीभन्दा। नेपालीहरू पनि प्रशस्त हुन्छन् है कन्स्ट्रक्सन सम्बन्धीमा। हामीले अहिलेसम्म भेटेअनुसार सबैभन्दा धेरै काम गर्ने मान्छे भेटेको भनेको नेपाली कन्स्ट्रक्सनमा हो क्या। कन्स्ट्रक्सनमा ठुलो टिमहरू नै आइरहेको छ क्या। अहिले अस्ति भर्खरै पनि लगभग 32-34 जनाको टिम आएको छ क्या हामी सँगसँगै काम गर्ने जस्तोमा। उनीहरूको पनि राम्रो छ, कम्पनीहरूले खाना बस्न सुविधाहरू दिएको छ, गाडी सुविधा दिएको छ, राम्रो छ उनीहरूको पनि। हामी सँगसँगै काम गर्ने छौँ, धेरै मात्रामा राम्रो छ। तर अहिले पछिल्लो समय रोमानिया चेन्जिङ भएपछि चाहिँ अलिकति युरोपकै सिस्टममा बल्ल युरोप त भयो कि बल्ल युरोपको सिस्टम चाहिँ अलिअलि सुरु हुन थालेको क्या। बल्ल our system के अब जति घन्टा काम गर्यो त्यही अनुसारले पैसा पाउने, काम नगरे पैसा नपाउने सिस्टम हुँदैछ अहिले चाहिँ। अब कन्स्ट्रक्सनहरूमा हुँदैछ। अब बिस्तारै बिस्तारै मलाई लाग्छ अरू स्पेनहरूमा जस्तो, पोर्चुगलमा जस्तो जुन काम गरे पनि घन्टाको हिसाबले पैसा पाउने सिस्टम बिस्तारै बिस्तारै चेन्ज हुन्छ। र त्यही हो, अब पछिल्लो समय अलिकति पनि स्यालेरीहरू पनि बढिरहेछ पाउने। त्यही हो साथीहरू, अब बाँकी भिडियोहरू पनि हेर्दै गर्नु होला। अब रोमानियामा धेरै कुराहरू चेन्ज हुनेवाला छ। त्यो सबै जति पनि चेन्ज हुन्छ हामीलाई नै फाइदाको पक्षमा हुन्छ जस्तो लाग्छ, किनभने अब चेन्जिङ पनि भइसक्यो। र आज त्यति सोचे जस्तो भिडियो राम्रो भएन, अब यहाँ धेरै कारणहरू भए। अब नेक्स्ट भिडियो भने चाहिँ पक्कै पनि केही राम्रो भिडियोहरू, इन्फर्मेसन भिडियोहरू तपाईँहरूलाई ल्याउने छु भन्दै see you tomorrow, bye bye.